धन्यवाद, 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 धन्यवाद पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ पिता, तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, कहिले पनि बदलनु भएको छैन पनि। अनि प्रभु, यो समयमा हामी फेरि पनि आफ्नो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, सम्पूर्ण जीवनलाई तपाईँले लिनुहोस् प्रभु। यो समयमा हामी आज एक एकजना तपाईँको उपस्थितिमा भेला भएका छौँ। अनि प्रभु, यो समयमा तपाईँको उपस्थिति अघि भेला हुँदै गर्दाखेरि हाम्रो परिवारलाई, हाम्रो आफ्नो आफन्तहरूलाई, हाम्रो मण्डलीलाई, हाम्रो जातिलाई तपाईँको चरणमा हामी लिएर आउँछौँ। अनि प्रभु, तपाईँलाई धन्यवाद यो समयको लागि, यो दिनहरूको लागि। अब साँच्ची नै हाम्रो जातिहरू चाहिँ प्रभु शक्तिशाली समयमा अब उनीहरू जिउन लागिरहेका छन्। अब फेरि पनि प्रभु तपाईँको भिजिटेसन तपाईँले हाम्रो जातिमा दिँदै हुनुहुन्छ। अब हाम्रो जातिमाथि तपाईँको शक्तिशाली अभिषेकलाई तपाईँले खन्याउँदै हुनुहुन्छ। अब हाम्रो जातिमाथि तपाईँको पवित्र आत्मालाई खन्याउँदै हुनुहुन्छ। अब प्रभु तपाईँले दोबर अभिषेकलाई तपाईँले हाम्रो जातिमाथि रिलिज गर्दै हुनुहुन्छ। अब हाम्रो जातिमा त्यो अघिल्लो र पछिल्लो झरीलाई प्रभु तपाईँले पठाउँदै हुनुहुन्छ। र प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। अनि साँच्ची नै अब यो समय चाहिँ प्रभु अब हाम्रो जातिको समय हो। अबको यो पालो चाहिँ प्रभु हाम्रो जातिको पालो हो, किनभने निश्चय नै प्रभु तपाईँले हाम्रो जातिलाई बिर्सन भएन, तर तपाईँले फेरि पनि अब भिजिट गर्नुहुँदैछ। अनि जुन प्रतिज्ञाहरू प्रभु तपाईँले आफ्नो छोरा, आफ्नो अगमवक्ताहरूलाई दिनुभयो, अब त्यो प्रतिज्ञाहरू चाहिँ प्रभु पुरा हुन लागेका छ। अनि प्रभु, यहाँ कुनै डिले हुँदैन अब यो समयहरूमा प्यारो प्रभु, तर साँच्ची नै तपाईँले चाँडोभन्दा चाँडो प्यारो परमेश्वर पिताजी तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद। अब साँच्ची नै प्यारो प्रभु, अनि यो ठाउँ, हाम्रो भूमि, हाम्रो इलाका, अब पहाडी क्षेत्रहरूमा चाहिँ अब शक्तिशाली काम र प्यारो प्रभु अब ठुलो जागृतिलाई तपाईँले रिलिज गर्दै हुनुहुन्छ। अब हाम्रो यहाँको माहौलहरू प्रभु अब परिवर्तन हुँदैछ। अब प्रभु यो ठाउँको प्यारो प्रभु आज सम्पूर्ण क्षेत्र र एरियाहरूमा अब चेन्जहरू आउँदैछ। हाम्रो इन्भाइरोमेन्टहरूमा अब चेन्ज आउँदैछ। अब प्रभु हाम्रो यहाँ भएका जति पनि बासिन्दाहरूले चाहिँ प्रभु ठुलो तपाईँको महिमालाई देख्छ भनिकन हामी विश्वास गर्छौँ। अनि साँच्चै नै उनीहरूले त्यो महिमा चाहिँ यति साह्रो बाक्लो त्यो उपस्थिति प्यारो प्रभु आज छाम्न सक्ने प्रभु त्यो उपस्थितिलाई, देख्न सक्ने त्यो उपस्थितिलाई, आज सुन्न सक्ने त्यो उपस्थितिलाई प्रभु उनीहरूले अनुभव गर्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। किनभने प्रभु यो काम चाहिँ आज कुनै मानिसले ठहराएको होइन, तर स्वर्गीयले प्यारो प्रभु आज साँच्ची नै घोषणा गरेको यो चाहिँ स्वर्गीयको एउटा उर्दी हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले अवश्य नै जे गर्नुहुन्छ र जे चाहनुहुन्छ सो तपाईँले पुरा गर्न नै हुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जसरी प्यारो प्रभु यो भूमिमा आएर अनि यसरी प्यारो प्रभु तपाईँको वर्ड, तपाईँको ब्लू प्रिन्ट, तपाईँको योजना र रणनीतिहरूलाई तपाईँले जसरी प्रभु आज रिलिज गर्न भएको छ, अनि प्रभु त्यो एक एकवटा रणनीति र योजनालाई हामी बलियो गरिकन पक्रन्छौँ प्यारो परमेश्वर पिताजी। र अब तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ। अनि प्रभु अब हामी मात्र होइन, तर हाम्रो सम्पूर्ण जाति नै प्रभु यो अभिषेक र भरिपूर्णमा आउन परेको छ। आज प्रभु हाम्रो विश्वभरि भएको हाम्रो नेपाली जातिहरू जो चाहिँ प्रभु संसारको कुना कुनामा आज तितर बितर भएका छन् प्यारो प्रभु, आज हरेक माथि पनि त्यो अभिषेक र त्यो महिमालाई तपाईँले खन्याउनुहुन्छ। किनभने प्रभु, जब तपाईँको वर्ड यानि वचन हामी कहाँ आयो र तपाईँले दिनुभयो, अनि प्रभु, तपाईँले आज केवल प्यारो प्रभु, आज हामी त्यहाँ भेला भएकाहरूको निम्ति मात्र नभएर तर विश्वभरि भएका हाम्रो जातिमाथि प्रभु तपाईँले गर्नुभएको त्यो फेभरलाई प्यारो प्रभु, तपाईँको अनुग्रहको लागि, तपाईँको शक्तिशाली त्यो अभिषेकको लागि प्यारो प्रभु, हामी साँच्चै नै आज प्यारो प्रभु तपाईँले डिक्लेयर गर्नुभएको हो। र जसरी प्यारो प्रभु यो ठाउँमा तपाईँको महिमा र अभिषेकलाई तपाईँले खन्याउनुहुन्छ, अनि त प्रभु त्यसरी नै विश्वभरि भएका हाम्रो जातिहरूमा प्रभु तपाईँको भिजिटेसन तपाईँले गर्नुहुन्छ। किनभने तपाईँको वचन योएल नबी 2 अध्यायको 28 पद अनुसार प्यारो प्रभु तपाईँले आज सारा मानिसहरूमाथि भनेर भन्नुभएको छ। यानि प्रभु आज हाम्रो जातिको जति पनि फैलेकाहरू छन् प्यारो प्रभु, आज सबैजनामाथि तपाईँको आत्मा खन्याउँछु भनेर भन्नुभएको छ। हाम्रो जवान छोराछोरीहरूदेखि लिएर, हाम्रो बालकदेखि लिएर, हाम्रो आमा बाउदेखि लिएर वृद्ध अवस्थामा भएका सबैमाथि तपाईँले खन्याउँछु भनेर तपाईँले यो प्रतिज्ञाहरू दिनुभएको छ। र सो यो प्रतिज्ञा चाहिँ अब अवश्य नै पुरा हुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र शक्तिशाली काम र कार्य र समयहरूमा प्रभु हामी साँच्चै नै अब प्रवेश गरिरहेका छौँ। अनि तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। र प्रभु यसरी धन्यवाद चढाउँदै अब फेरि पनि प्यारो प्रभु यो समयमा तपाईँको उपस्थितिमा आइकन अब यो नयाँ ऋतु र नयाँ समयमा प्रभु हामीले कसरी प्रार्थना गर्नुपर्ने, कसरी अन्तर्विन्ती गर्नुपर्ने, अनि प्रभु आज हाम्रो टिमलाई पनि त्यही अनुसारले तपाईँले तयारी गर्नुहोस् प्यारो प्रभु। अब साँच्ची नै प्यारो प्रभु यो समयमा जब अब यो भूमिहरू, यो वातावरणहरू सृष्टिदेखि लिएर सम्पूर्ण तयारी भइरहेको बेलामा प्रभु आज हाम्रो दललाई पनि त्यही महिमामा, त्यही अभिषेकमा, त्यही भरिपूर्णमा प्रभु तपाईँले अब तयार गर्न लाग्नुहोस् प्यारो प्रभु। र तपाईँको शक्तिशाली योजना र इच्छाहरू तपाईँले अब पुरा गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई हामी साँच्ची नै प्रभु आज यो समय र ऋतुमा प्रभु आज हामी एज अ प्रेयर टिम प्रभु एउटा धाँधोमा उभिने तपाईँका छोराछोरीहरू, एउटा मध्यस्थ र एउटा पहरादार भइकन प्रभु हामी कसरी खडा हुन पर्ने प्रभु, र तपाईँले हामीलाई के के रेस्पोन्सिबिलिटिजहरू यानि जिम्मेवारहरू तपाईँले दिँदै हुनुहुन्छ, सो त्यो जिम्मेवारहरूलाई प्यारो प्रभु आज साँच्ची नै हामीले असल प्रकारले इमान्दारीसँग प्रभु डर र भय र कम्पको साथ प्यारो प्रभु आज लिएर अनि अन्तिम समयसम्म प्रभु आज विश्वास योग्य भइकन जिउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अनि साँच्ची नै प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ for such a time as this प्यारो प्रभु। तपाईँले आज हामीलाई प्रभु यो समय र यो ऋतुको निम्ति तपाईँले हामी एक एकजनालाई नियुक्त गर्नुभएको छ, एउटा मध्यस्थ भइकन प्रभु तपाईँको अघि अन्तर्बिन्ती र प्रार्थना गर्न, आज जाति जातिहरूको निम्ति, राष्ट्र राष्ट्रमा भएका आज प्रजातिहरूको निम्ति प्रभु आज विलाप गर्न, अन्तर्बिन्ती र प्रार्थना गर्नमा प्रभु तपाईँले हामीलाई अनि तयारी गर्न भइरहेको छ। अनि हामी यो कुरो पनि विश्वास गर्छौँ प्रभु, जब त्यो महिमा प्रभु आज हाम्रो जातिमा अनि प्रभु तपाईँले खन्याउँदै हुनुहुन्छ र खन्याउनुहुन्छ भनिकन, अनि प्यारो प्रभु, तर साँच्चै नै तपाईँले अरू अन्य जातिहरूलाई पनि तपाईँले फेरि पनि गाभ्नुहुन्छ, अन्य जातिहरूलाई पनि प्रभु तपाईँले ल्याउनुहुन्छ, अन्य जातिहरूलाई पनि तपाईँले डोर्याउनुहुन्छ प्यारो प्रभु। अनि सो हामीलाई चाहिँ केवल हाम्रो निम्ति मात्र होइन, तर हामीलाई चाहिँ प्रभु त्यो साँच्चै नै त्यो अभिषेक र महिमालाई लिएर आज कसरी यरूशलेमदेखि यहूदामा, यहूदादेखि सामरियामा र सामरियादेखि जगतको अन्त तक प्यारो प्रभु तपाईँको अभिषेक र महिमालाई लिएर जानको निम्ति प्रभु तपाईँले हामीलाई आज तयारी गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। र सो प्रभु तपाईँले अब हामीलाई त्यो ज्ञान, त्यो समझशक्ति, त्यो सल्लाह, त्यो शक्ति, त्यो बुद्धि, त्यो भय प्रभु तपाईँले र परमेश्वरको जीवित आत्माले तपाईँले भरिदिनुहोस्। तपाईँको प्यारो प्रभु आज साँच्चै नै तपाईँको वचनको प्रभु आज साँच्चै नै त्यो प्रकाशहरूले भरिदिनुहोस्। आज प्यारो प्रभु त्यो सातवटा सामदानको प्यारो प्रभु आज प्रकाशले भरिदिनुहोस्। त्यो सातवटा प्यारो प्रभु सेभेन हर्न्स अनोइन्टिङ प्यारो प्रभु, आज सेभेन आइज अनोइन्टिङ प्यारो प्रभु। र साँच्चै नै आज तपाईँको स्वर्गमा भएका त्यो प्रकाशहरू, जुन चाहिँ प्रकाशहरू चाहिँ तपाईँले यो दिन र समयहरूको निम्ति तपाईँले लुकाएर साँचेर तपाईँले राख्न भएको छ र प्यारो प्रभु, अब सो त्यो रेभलेसनहरूलाई चाहिँ प्यारो प्रभु तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, यो समयहरूमा चाहिँ आज जसरी प्यारो प्रभु आज एलिया प्यारो प्रभु आज खडा भए आफ्नो जातिको निम्ति एउटा मध्यस्थ भएर प्रभु आज अन्तर्बिन्ती र प्रार्थना गर्थे। आज जसरी सामुएल प्यारो प्रभु आज आफ्नो जातिको निम्ति एउटा शासक भएर आज प्रभु अन्तर्बिन्ती र प्रार्थना गर्थे। जसरी यर्मिया प्यारो प्रभु आज आफ्नो जातिको निम्ति विलाप गर्दै प्यारो प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्थे। जसरी यशैया प्यारो प्रभु आफ्नो प्यारो प्रभु आफ्नो सम्पूर्ण जातिको निम्ति अन्तर्बिन्ती र प्रार्थना गर्थे। जसरी दानियल आफ्नो राष्ट्रको छुटकाराको निम्ति प्यारो प्रभु एउटा मध्यस्थ भई प्यारो प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्थे। जसरी एज्रा प्यारो प्रभु त्यो भवनहरू निर्माण हुनुपर्छ, त्यो वेदीहरू प्यारो प्रभु पूर्ण निर्माण हुनुपर्छ भनिकन आज प्यारो प्रभु एउटा मध्यस्थ भई प्रभु आज साँच्चै नै आज अन्तर्बिन्ती र प्रार्थना गर्दै प्रभु तयारी भए। अनि जसरी नेहेमियालाई प्रभु तपाईँले आज पर्खालहरूलाई पूर्ण निर्माण गर्नको लागि प्यारो प्रभु तपाईँले प्यारो प्रभु आज साँच्चै नै तपाईँले तयार गर्नुभयो र अभिषेक गर्नुभयो। र त्यसरी नै प्यारो परमेश्वर पिताजी, हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु, अब त्यो अभिषेकमा, त्यो महिमामा प्यारो परमेश्वर, अनि जसरी प्यारो प्रभु तपाईँले हामीसित सेयर गर्नु हुँदै थियो कि प्यारो प्रभु कि अब आउने त्यो महिमा चाहिँ प्यारो परमेश्वरको प्रकटीकरणमा चाहिँ नि त्यो दोबर अभिषेक र झरीको त्यो महिमालाई लिनको लागि अब हाम्रो जातिलाई प्रभु तपाईँले तयार गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अब हाम्रो प्यारो प्रभु आज हाम्रो परिवारमा भएका सदस्यहरूलाई पनि तपाईँले तयारी गर्नुहोस्। अब मण्डली मण्डलीलाई तयारी गर्नुहोस्। अब मण्डलीहरू सुतेको छ भने प्रभु तपाईँले घचघचाउनुहोस् र उठाउनुहोस् र जगाउनुहोस्, किनभने अब राजाहरूको राजाको प्रभु आज भिजिटेसन प्यारो प्रभु अब आउँदैछ। जसरी यो ठाउँले प्यारो प्रभु आज प्यारो प्रभु आफ्ना सिएमहरू आउँदै गर्दाखेरि यो इलाकाहरू तयार गरे, अब त्यसरी नै हामी एउटा मण्डलीको सदस्यहरू भएपछि चाहिँ आज तपाईँको पुजारीहरू भएपछि चाहिँ अब राजाहरूको राजाको भिजिटेसनको लागि अब हाम्रो भूमिहरू तयार हुनु परेको छ, हाम्रो क्षेत्र र इलाकाहरू प्रभु अब तयार हुनु परेको छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले अब शक्तिशाली काम र कार्य तपाईँले गर्न लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु, धन्यवाद। अनि जसरी प्यारो प्रभु आजको दिन यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आए अनि हामीले जतिवटा विषयहरूको निम्ति प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ एक एकजनाको साथमा तपाईँ हुनुहोस्। अनि प्रभु यो समयमा आज साँच्चै नै हामी प्रभु तपाईँले दिनुभएको कवचहरूलाई, तपाईँले दिनुभएको हात हतियारहरूलाई हामी पहिरन्छौँ, हामी मुक्तिको टोपलाई हामी लाउँछौँ, आज धार्मिकताको छातीपातालाई पनि। अनि यसरी प्यारो परमेश्वर आज साँच्चै नै सत्यताको पटुकाले आफ्नो कम्मरहरूलाई कस्छौँ। यसरी सुसमाचारको मेलमिलापको आज प्यारो प्रभु शान्तिको जुत्तालाई पहिरी अनि यसरी विश्वासको विजयको छुटकारा र चङ्गाईको ढाललाई लिई प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ र प्रभु तपाईँले लिनुहोस् र तपाईँलाई धन्यवाद प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, यस बिहानको घडी प्यारो प्रभु तपाईँले हामीलाई एक एकजनालाई त्यो कवचले, त्यो हात हतियारहरूले सुसज्जित र सुशोभित तपाईँले गर्नुहोस्। अनि यसरी नै प्रभु हामी विश्वासको, विजयको, चङ्गाई र छुटकाराको ढाललाई पनि हामी लिँदछौँ। अनि साथै तपाईँको वचनको शक्तिशाली तरवारहरूलाई हामी लिँदछौँ। र साथै प्रभु यो दिन र समयहरूमा आज कसरी हाम्रो चरित्रहरू चाहिँ बनिन परेको छ र सो तपाईँको आत्मिक फलहरूले तपाईँले सुसज्जित तपाईँले गरिदिनुहोस्। आज हामीमा भएका कतिवटा नकारात्मक कुराहरू, कतिवटा घटी कमी र कमजोरहरू, कतिवटा अभावहरू प्यारो प्रभु, त्यो सबै कुराहरूलाई पन्छ्याई अब आत्मिकी फलहरूले तपाईँले प्यारो प्रभु आज भरिदिनुहोस्। आज हामीमा यदि कुनै प्रकारको खोट वा दागहरू छ भने, हामीमा कुनै प्रकारको घटी कमी र अभावहरू छ भने, यो समयमा तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँको वेदीको आगोले तपाईँले जलाउनुहोस्। तपाईँको पवित्र आत्माले अनि प्यारो प्रभु आज साँच्चै नै हामीलाई धुनुहोस् र पखाल्नुहोस्, तपाईँको वचनले छाँट्नुहोस् र छिमल्नुहोस् र प्यारो प्रभु नचाहिँदो त्यो ठाउँ, त्यो भागहरूलाई, त्यो एरिया, त्यो जरा, त्यो गढहरूलाई तपाईँले उखाली प्यारो प्रभु, अनि त्यो मूर्तिहरूलाई प्यारो प्रभु टुक्रा टुक्रा पारी, त्यो बन्धन, त्यो साङ्लाहरूलाई प्रभु टुक्रा टुक्रा पारी तपाईँले स्वतन्त्र तपाईँले गर्नुहोस्। र साथै तपाईँको वेदीको आगोले अब त्यो सबै त्यो एरिया, त्यो क्षेत्रहरूलाई प्रभु तपाईँले अब डढेलो लाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, त्यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ र प्रभु सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आजको दिन र यो समयमा जसरी हामीले प्रभु एक एकवटा ठाउँ र इलाकालाई आज हामीले रिप्रेजेन्ट गर्दै प्रभु हामी प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई आज सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्मा हाम्रो इलाका, हाम्रो एरियाहरूलाई प्रभु तपाईँको आज प्यारो प्रभु आज साँच्चै नै अनि हातमा हामी प्यारो प्रभु समर्पण गर्छौँ। र प्रभु आजको दिन यो समयमा प्यारो परमेश्वर हामी विशेष गरी प्यारो प्रभु आज नेपालको निम्ति हामी अनि प्यारो प्रभु प्रार्थना गरिन लागिरहेको छौँ। त्यो इलाकाको लागि हामी प्रार्थना गर्न लागिरहेका छौँ प्यारो प्रभु। अनि यो समयमा प्यारो प्रभु तपाईँले आज जसरी अनिता दिदीलाई प्रभु आज बुटवलबाट प्रभु प्रार्थनाहरू गर्नमा तपाईँले सहायता गर्नुहोस् प्यारो परमेश्वर पिताजी। अनि जसरी प्रभु त्यो ठाउँ, त्यो इलाकाहरूबाट हामी त्यो भूमि, त्यो क्षेत्रहरूबाट प्रार्थनाहरू गर्न लाग्छौँ, अनि त्यो देशमा, त्यो ठाउँ, त्यो इलाकाहरूमा पनि प्रभु तपाईँले अब शक्तिशाली काम र कार्य तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो समयहरू जो तपाईँले दिनुभएको छ र सम्पूर्ण समयलाई प्रभु तपाईँले अनि लिनुहोस् भन्दै प्यारो प्रभु हामी फेरि पनि आफूलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय हाम्रो अनिता दिदी बुटवलको छ। बुटवलको अनिता दिदीले अनि आफ्नो इलाकाको लागि त्यो क्षेत्र र अनि साँच्चै नै यो तपाईँ जसरी पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस् न ल।
हुन्छ, यहाँ सबैजनालाई अनि जय मसीह छ हाम्रो प्रभु येशू ख्रीष्टको विजय पवित्र नाममा। प्रभुलाई महिमा भएको हुन्छ। आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर पिता, स्वर्ग तपाईँको सिंहासन, स्वर्ग तपाईँको सिंहासन र पृथ्वी तपाईँको पावदान तुल्याउनु प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बुबा, हामीलाई तपाईँले यति धेरै प्रेम गर्नुभयो, हाम्रो वास्ता अनि फिक्री गर्नुहुने, हामीलाई सम्हाल्नुहुने, सहायता गर्नुहुने, हामीलाई यति सुन्दर आशिषमय जीवन दिनुहुने तपाईँ जस्तो अरू को छ र बुबा? हामी तपाईँलाई हाम्रो हृदयको अन्तसबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानी हामी फेरि पनि प्रभु तपाईँलाई पुकार गर्दछौँ। आज यो बिहानी फेरि पनि तपाईँले हामीलाई एउटा मौका दिनुभएको छ कि तपाईँको वेदीमा आइकन हामी सम्पूर्ण प्रभु टिमहरू मिलेर तपाईँसँग अर्ज बिन्ती प्रार्थना चढाउने यो अवसर हामीलाई तपाईँले दिनुभयो। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बुबा, विशेष गरी फेरि पनि तपाईँले मलाई एउटा मौका दिनुभएको छ। बुबा, आज मेरो बुटवलको निम्ति, एउटा मेरो जन्मभूमिको लागि फेरि पनि एउटा दाँजोमा उभिएर प्रार्थना गर्नुको निम्ति प्रभु यो मौका तपाईँले मलाई दिनुभयो। मेरो स्वर्गीय बुबा, तपाईँ स्वर्ग सिंहासनमा विराजमानमा बस्नुहुने मेरो परम प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। मेरो हृदयदेखिबाट म तपाईँलाई पुकार गर्दछु, किनभने मेरो हृदयको पुकार सुन्नुहुने, मेरो क्रन्दनको आवाजलाई सुनिदिनुहुने तपाईँ जीवित अनि जिउँदो परमेश्वर तपाईँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ प्रभु। मेरो आशा अनि मेरो भरोसाको परमेश्वर, मैले विश्वास गरेको मेरो बुवा तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ बुबा। आज फेरि पनि यो बिहानी प्रभु एउटा दाँजोमा उभिएर मेरो देशको लागि प्रभु, मेरो बुटवलको हरेक क्षेत्रको निम्ति म प्रार्थना गर्छु प्रभु।
मेरो बुटवलमा भएको हरेक जाति अनि भाषा भाषी र विभिन्न जाति जातिका मानिसहरूलाई तपाईँले यो ठाउँमा राख्नु भएको छ बुबा। आज उनीहरू प्रत्येकको प्राण आत्मा शरीरलाई लिएर म तपाईँको वेदीमा आउँदछु बुबा। एक एकलाई तपाईँले लिनुहोस्, यो बुटवलको सहरलाई तपाईँले लिनुभएको होस् बुबा। यो बुटवलको सहरमाथि तपाईँको अनुग्रह निगाह खनाउनु भएको होस्। यो बुटवलमा भएको जति पनि जाति जातिका भाषा भाषीका भेष अनुसारका मानिसहरू छन्, अनि मेरो घर मेरो घरानाहरू छन् प्रभु, मेरो इष्टमित्र आफन्तजनहरू छन्, मेरो साथीभाइहरू छन् प्रभु, उनीहरूलाई पनि लिएर तपाईँको अघि आउँदै गर्दाखेरि अनि म अनि मेरो परिवार अनि मेरो घराना अनि मेरो जातिहरूले गरेको अनि प्रभु मेरो छर छिमेकीहरूले गरेको अनि यो भूमिले गरेको हरेक गल्ती भुल पाप अधर्मको कुरालाई मानि स्वीकार गर्दछु बुबा। आज साँच्चै म अनि मेरो परिवार मेरो घरानाले अनि मेरो जातिले मेरो यो आज बुटवलको हरेक क्षेत्रमा भएको बासिन्दाहरूले तपाईँको विरोधमा गरेको जति पनि प्रभु गल्ती भुल पाप अधर्मको कुराहरूलाई मानि लिएर आउँदछु प्रभु। तपाईँले क्षमा दिनुभएको होस्, तपाईँले माफ गरिदिनु भएको होस्, दया गरिदिनु भएको होस्, कृपा गरिदिनु भएको होस् प्रभु। तपाईँ जस्तो अनि कृपालुहरू कोही पनि छैन बुबा। जसरी प्रभु तपाईँको वचनले पनि प्रभु अब्राहमसँग पनि तपाईँले भन्नुभयो प्रभु, जब तपाईँ त्यहाँनिर अब्राहम प्रभु त्यहाँनिर आज म हेर्दै गर्दाखेरि प्रभु जब लुतलाई प्रभु त्यहाँनिर स्वर्गदूतहरू जाँदै गर्दाखेरि प्रभु आज अब्राहमले एउटै बिन्ती गरेको थिए कि त्यहाँनिर तपाईँ यतिजना मानिसहरू धर्मी छन् भनेपछि तपाईँले नाश गर्नुहुन्छ त्यो देशलाई भन्दाखेरि तपाईँले भन्नुभयो प्रभु, मैले त्यहाँनिर साँच्चै पाँचैजना धर्मी मानिस भए पनि म त्यो देशलाई म केही गर्ने छैन भनेर भन्नुभयो प्रभु। आज म यो बिहानी मेरो देशको लागि, मेरो जन्मभूमि मेरो बुटवलको लागि एउटा दाँजोमा उभिएर प्रार्थना गर्दै गर्दाखेरि बुबा मेरो प्रार्थना तपाईँ सुन्नुहुन्छ अनि तपाईँले काम गर्नुहुन्छ अनि कार्य गर्नुहुन्छ प्रभु। अनि सहायता गर्नुहोस् मेरो जातिहरू, मेरो बुटवलको हरेक मानिसहरूको आत्मा बाँच्नुपर्छ। हरेकको प्रभु उनको हृदयमा तपाईँ परम प्रभुले काम गर्नुभएको होस् प्रभु। मेरो जातिहरू प्रभु जस्तोसुकै प्रभु हठी भए तापनि, घमण्ड भए तापनि प्रभु, बागी भए तापनि प्रभु, तपाईँको वचनलाई सुन्न उनीहरू इन्कार गरे तापनि प्रभु तपाईँ त उनको बुबा हुनुहुन्छ। तपाईँले आफ्नै स्वरूपमा बनाउनु भएको तपाईँको छोराछोरी उनीहरू पनि हुनुहुन्छ प्रभु। उनीहरूमाथि तपाईँ दया गर्नुहोस् यो बिहानी प्रभु। उनको प्रत्येकको आत्मिक आँखा र शारीरिक आँखा तपाईँले खोलिदिनु भएको होस्, ताकि उनीहरूले पनि तपाईँको त्यो महिमालाई, तपाईँको क्रुसको प्रेमलाई उनले देख्न सकेको होस्, जान्न सकेको होस् अनि त्यो ठाउँबाट उनीहरू पनि फर्किआएको होस्, पश्चाताप गर्दै विलाप गर्दै साँच्चै आफ्नो सृष्टिकर्तालाई आज आफ्नो सृष्टिकर्ताको चरणमा प्रभु आज आफूलाई समर्पण गर्न प्रभु तपाईँले ल्याउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्छु। पवित्र आत्मा तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु, तपाईँ जस्तो अरू कोही को छ र यो संसारमा, न त स्वर्गमा न त यस पृथ्वीमा अरू कोही पनि छैन। तपाईँ मात्र एउटै बुबा हुनुहुन्छ। हामी हरेकलाई प्रेम गर्नुहुने, माया गर्नुहुने बुबा तपाईँ नै हुनुहुन्छ। अनि हाम्रो जातिहरू भड्केर गए पनि तपाईँले आफ्नो राज्यमा ल्याउनु हुने परमप्रभु तपाईँ नै हुनुहुन्छ प्रभु। आज तपाईँको वचनहरू एक एक कुरा हुनु परेको छ। मानिसको इच्छा होइन, मानिसको चाहना होइन, मानिसले बनाएको प्रभु आज योजना होइन, तर स्वर्गको योजना, स्वर्गको प्रभु चाहना पुरा हुनु परेको छ यस पृथ्वीमा। बुबा तपाईँले सहायता गर्नुभएको होस् पिता। अनि मेरो हरेक जातिहरूलाई स्वर्गीय ज्ञान र बुद्धिमा तपाईँले डोराउनु भएको होस्, तपाईँको ज्योतिको प्रकाशमा ल्याउनु भएको होस्। किनभने मेरो जातिहरू त प्रभु एउटा अन्धकारमा छन्। यस संसारको अन्धकारको देवले प्रभु उनीहरूलाई प्रभु बन्धनमा राखेको छ, आज अन्धकारमा राखेको छ। उनीहरूले सत्यलाई बुझ्न सकेको छैन, सत्यलाई जान्न सकेको छैन प्रभु। आज तपाईँले प्रभु सहायता गर्नुभएको होस्। हरेक प्रभु हाम्रो जातिलाई, मेरो घरानाहरूलाई प्रभु, मेरो मानिसहरूलाई, मेरो प्रभु यो सहरको बासिन्दाहरूलाई कैदमा पार्ने अन्धकारको शक्तिहरूको हरेक जुवाहरू तपाईँ येशू ख्रीष्टको नाउँ अनि रगतमा तोडिएको होस्। अनि येशू ख्रीष्टको नाउँ अनि रगतमा टुक्रा टुक्रा भएको होस् भनी म यो बिहानी यो घोषणा गर्दछु बुबा। मेरो परम प्रभु, मेरो परमेश्वर, मेरो सर्वशक्तिमान बुवा, तपाईँ जस्तो अरू कोही पनि छैन। आज यो सहर एउटा बन्धनमा छ प्रभु, यस्तो बन्धनमा छ। आज यो बन्धनहरू तपाईँको नाउँ अनि रगतमा टुक्रा टुक्रा हुनु परेको छ प्रभु। तपाईँको वचनले भन्नुहुन्छ, स्वर्गमा तिमीहरूले जे बाँध्छौ त्यो स्वर्गमा, आज साथसाथै पृथ्वीमा तिमीहरूले जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकिनेछ भन्नुभएको छ प्रभु। हामी यस अन्धकारको हरेक ज्वाला हामी तपाईँको नाउँ अनि रगतमा टुक्रा टुक्रा भएको हामी घोषणा गर्छौँ यो बिहानी बुबा। अनि तपाईँको उपस्थितिले यो ठाउँलाई कभरिङ गर्नुहोस्, तपाईँको सामर्थ्यले यो ठाउँलाई ढाक्नु भएको होस्, तपाईँको महिमाले यो देशलाई कभरिङ गर्नुभएको होस् भन्ने प्रार्थना गर्छु प्रभु। धन्यवाद। यहाँको जतिजना प्रभु आज साँच्चै कर्मचारी मानिसहरू छन्, यहाँका जतिजना पनि इलाकामा प्रभु काम गर्नेहरू हरेक मानिसहरू छन्, उनलाई तपाईँले स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। कोही पनि भ्रष्टाचारमा नपरेको होस् प्रभु। सही बाटोमा हिँड्नको लागि तपाईँले उनीहरूको हृदयको आँखाहरू तपाईँले खोलिदिनु भएको होस् भनी म बिन्ती अनि प्रार्थना गर्छु प्रभु। अनि म प्रार्थना गर्छु हाम्रो जति पनि तिलोत्तमामा भएको प्रभु, यहाँनिर जतिवटा मण्डलीहरू छन्, अनि ती मण्डलीलाई म तपाईँको हातमा राख्दछु। अनि प्रभु, आज तपाईँ स्वयं त्यो मण्डलीभित्र भएर तपाईँले कार्य गर्नुहोस्, काम गर्नुहोस्। पवित्र आत्मा, तपाईँलाई काम गर्न म प्रभु, आज तपाईँलाई काम गर्न म तपाईँलाई नै स्वीकार गर्दछु। तपाईँ काम गर्नुहुने परम प्रभु परमेश्वर हुनुहुन्छ प्रभु। आज यहाँको मण्डली धेरै प्रभु तपाईँको वचनको शिक्षादेखिबाट बाहिर छन् प्रभु। तपाईँको वचन विपरीत प्रभु यहाँको मण्डलीले धेरै प्रभु यस्तो यस्तो कामहरू गरिरहेको छन् बुबा। त्यो त मैले भन्नुभन्दा अगाडि तपाईँ देख्नुहुन्छ। आज साँच्चै स्वर्गबाट मानिसको सन्तानलाई निहालेर हेर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। मानिसको हृदयलाई जाँच्नुहुने परम प्रभु तपाईँ नै हुनुहुन्छ। जब तपाईँ जाँच्नुहुन्छ, हरेक कुरा तपाईँको अगाडि तपाईँले भेटाउनुहुन्छ प्रभु। किनभने हामी मानिस जाति कोही पनि हामी सिधा छैन प्रभु। हामी धेरै ठाउँमा चुकेको हुन्छ। त्यसै गरी नै हाम्रो मण्डलीहरू पनि धेरै ठाउँमा चुकेको छ, धेरै ठाउँमा भुल गरेको छ प्रभु। तर त्यो ठाउँबाट प्रभु अब हाम्रो मण्डलीलाई प्रभु आज तपाईँले उठाउनुहोस्। त्यो ठाउँबाट फेरि पनि प्रभु तपाईँले फर्काइल्याउनुहोस्। त्यो भत्केको वासस्थानलाई फेरि पनि निर्माण गर्नको लागि, फेरि पनि जागृतिमा ल्याउनको लागि, फेरि तपाईँको वचनको सत्यताको ज्योतिमा ल्याउनको लागि प्रभु आज तपाईँले मण्डलीभित्र नयाँ काम तपाईँ पवित्र आत्माले गर्नुहोस् भनी म बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। एक एक मण्डलीका पास्टर, अगुवाई, अगमवक्ताहरूको, लिडरहरूको प्रभु आज विश्वासी परिवारको आँखा तपाईँले खोलिदिनु भएको होस्, ताकि कोही पनि त्यो ठाउँमा नचुकेको होस् प्रभु। आज तपाईँको वचन विधि अनुसार, तपाईँको वचनको आज्ञा पालन अनुसार, तपाईँको वचनको डर अनि भयमा भएर जिउने एउटा मण्डली तपाईँले बनाउनु भएको होस् प्रभु। एउटा आशिषमय मण्डली तपाईँले बनाउनु भएको होस् भनी बिन्ती अनि प्रार्थना गर्छु प्रभु। आज धेरै मण्डलीहरू प्रभु यस्तो शिक्षामा प्रभु, यस्तो एउटा सदूकीको शिक्षामा, फरिसीहरूको शिक्षामा उनीहरू आज हिँडिराखेको छन् प्रभु। तपाईँले सहायता गर्नुभएको होस्। मण्डलीभित्र यति धेरै व्यभिचारको कुराहरू, अपवित्रको कुराहरू प्रभु, मूर्ति पूजाको कुराहरू प्रभु, आज मण्डलीभित्र प्रभु यति नराम्रो घिनलाग्दो कुराहरूले प्रभु आज उनले मूर्तिलाई सजाइ बसेका छन् प्रभु। तपाईँले सहायता गर्नुहोस्। हे मेरो परम प्रभु परमेश्वर पिता, तपाईँ यति भययोग्य बुबा तपाईँ हुनुहुन्छ प्रभु। हरेकको हृदयमा प्रभु तपाईँ प्रभुले काम गर्नुभएको होस् भनी म प्रार्थना गर्छु प्रभु। हरेक त मूर्तिको बन्धनहरू प्रभु, ती हरेक लतको बन्धनहरू, व्यभिचारको बन्धनहरू, अपवित्रको बन्धनहरूलाई येशू ख्रीष्ट तपाईँको रगतले म काटी माग्दछु। येशू ख्रीष्टको नाउँ अनि रगतमा त्यो बन्धनहरू टुक्रा टुक्रा भएको होस्। हाम्रो मण्डलीहरू अब स्वतन्त्र हुनुपर्छ। हाम्रो मण्डलीमा अब तपाईँको जागृतिको आत्मा आउनुपर्छ। हाम्रो मण्डलीमा प्रभु एकता आउनुपर्छ। हाम्रो मण्डलीमा प्रेम आउनुपर्छ। हाम्रो मण्डलीमा तपाईँको भय आउनुपर्छ। हाम्रो मण्डलीहरूमा प्रभु तपाईँको आज साँच्चै वचनको शिक्षामा, तपाईँको ज्योतिको प्रकाशमा हिँड्ने मण्डली तपाईँले बनाउनु भएको होस् भनी म बिन्ती अनि प्रार्थना माग्दछु प्रभु। तपाईँलाई धन्यवाद छ। मेरो बिन्ती अनि पुकार सुनिदिनुहुने परम प्रभु तपाईँ जस्तो अरू कोही पनि छैन। सहायता गर्नुभएको होस् आज प्रभु। आज हाम्रो नेपालको देशको प्रभु विभिन्न 14 अञ्चल 75 जिल्लामा हुन गएको प्रभु, आज यो विश्रामको दिन, आज शब्बाथ दिन पालन गर्ने दिन प्रभु, हरेक जाति जातिहरूलाई प्रभु तपाईँको उपस्थितिमा आउन तपाईँले अगुवाई गर्नुभएको होस्। हरेक जाति जातिलाई प्रभु तपाईँको उपस्थितिमा आउन तपाईँले सहायता गर्नुभएको होस्। कति छोराछोरीहरू प्रभु आज असल शिक्षा नपाएको कारणले गर्दाखेरि कति छोराछोरी प्रभु आज साँच्चै मण्डलीको त्यो वातावरण देख्दै गर्दाखेरि कति छोराछोरी प्रभु आज साँच्चै प्रभु मण्डलीदेखिबाट टाढा भइरहेको छन्। तर पनि प्रभु तपाईँले उनलाई सम्हाल्नु भएको, सहायता गर्नुहोस्। तपाईँको अनुग्रहमा तपाईँले उनलाई राख्नु भएको होस्। आज उनी कुन ठाउँमा प्रभु रोकिएको छन् भन्ने कुरा तपाईँ पवित्र आत्माले देख्न दिनुभएको होस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। तर उनको पाइला तपाईँले चिप्लन नदिनु भएको होस् प्रभु। अनि तपाईँ असल बुबा हुनुहुन्छ, असल बाबा हुनुहुन्छ, तपाईँ असल पिता हुनुहुन्छ। सही मार्गमा ल्याउने, सही बाटोमा डोराउने केवल तपाईँ मात्र हुनुहुन्छ बुवा। तपाईँलाई धन्यवाद छ बुबा। म सबै कुराको लागि धन्यवाद दिन्छु अनि विशेष गरी यो मेरो टिमको लागि धन्यवाद दिन्छु। आज साँच्चै प्रभु यति धेरै बाबा, आज यति धेरै मेरो यो टिमको आमा बुवा दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ प्रभु। अनि म उहाँहरूको लागि धन्यवाद दिन्छु। विशेष गरी पास्टर भाइको लागि म धन्यवाद दिन्छु। एउटा असल गोठालो हामीलाई तपाईँले दिनुभएको छ, असल अगुवाई दिनुभएको छ प्रभु। हामीलाई यति धेरै माया गर्ने, हामीलाई वास्ता गर्ने, अनि असल प्रभु तपाईँले हाम्रो लागि असल एउटा दास तपाईँले दिनुभएको छ प्रभु। म उहाँको लागि विशेष गरी तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हाम्रो लागि यति धेरै चिन्ता अनि बोझ बोकेर प्रभु आज हाम्रो प्रत्येकको निम्ति त्यो अर्ज बिन्ती प्रभु एउटा दाँजोमा उभिएर प्रभु मोशाले जस्तै प्रभु हामी कति गल्ती गर्छौँ प्रभु। हामी भन्छौँ हामी त सिधा छौँ, मैले गल्ती गरेको छैन, होइन, हामी कति ठाउँमा चुकेको हुन्छौँ। तर पनि प्रभु मोशाले जस्तै प्रभु उहाँ एउटा दाँजोमा उभिएर प्रभु एउटा नम्र व्यक्ति भएर हाम्रो लागि प्रत्येक दिन प्रभु आज पश्चातापमा हामीलाई डोराउनुहुन्छ अनि हामीलाई पश्चातापमा प्रभु तपाईँको उपस्थितिमा ल्याउनुहुन्छ। प्रभु तपाईँलाई धेरै धन्यवाद। उहाँहरूको परिचय, उहाँको जीवनमा तपाईँको आशिष, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको अभिषेकलाई माग्दछु। अझै प्रभु यो छोरालाई, यो दास, तपाईँको दासलाई अझै तपाईँले सामर्थ्यले भर्नुहोस्, तपाईँको शक्तिले भर्नुहोस्। जब जब तपाईँको दास प्रभु आज प्रार्थना गर्न खडा हुँदै गर्दाखेरि प्रभु तपाईँले अझै पवित्र आत्मा तपाईँले देख्न दिनुहोस्, सहायता गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्। उहाँको दम्पति जीवनमा, उहाँको परिवारमा, उहाँको मण्डलीमा अझै तपाईँको आशिष, अझै तपाईँको अभिषेक खनाउनु भएको होस् भनी म बिन्ती अनि प्रार्थना गर्छु प्रभु। मेरो जति पनि यो टिममा हुने मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनी उहाँको हरेकको परिवारलाई पनि म तपाईँको आशिष, अनुग्रह अनि तपाईँको रगतको कभरिङभित्र एकदम म सुरक्षा बोल्दछु बुवा। धन्यवाद छ। सबै कुरामा तपाईँको हातमा समर्पण गर्दै बिन्ती अनि प्रार्थना माग्छु प्रभु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद। आउनुहोस्, हामी हाम्रो विषयहरूको निम्ति प्रार्थना गर्नेछौँ ल। हामीले 3 नम्बर बुँदा नि आज हजुर, मेरो प्रगतिलाई रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु। मेरो प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई आज रद्द तुल्याउँछु भनेर यो विषयको लागि प्रार्थना गर्छौँ होला। र यहाँ दिएको त्यो बाइबलको पदहरू पढिदिनुहोस् न।
हुन्छ, व्यवस्था 20को 1 देखि 4। जब तिमी आफ्ना शत्रुहरूको विरुद्धमा लडाइँ गर्न जान्छौ अनि घोडा र रथहरू औ आफ्नो भन्दा बढी मानिसहरू देख्दछौ, तब तिमी तिनीहरूसँग नडराउनु, किनकि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अनि यस्तो होस्, जब तिमीहरू लडाइँको निम्ति नजिक आउँछौ, तब पुजारी त्यहाँ आओस् र मानिसहरूसँग कुरा गरोस् र तिनीहरूलाई भनोस्, हे इस्राएल सुन, आज तिमीहरू आफ्ना शत्रुहरूको विरोधमा लडाइँ गर्न नजिक आएको छौ। तिमीहरूको हृदय हताश नहोस्, नडराऊ, थरथर नकाम, न त तिनीहरूको कारणले भयभीत हौ।
किनकि तिमीहरूलाई बचाउनका निम्ति परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूको शत्रुहरूको विरुद्ध तिमीहरूका निम्ति लडाइँ गर्नलाई तिमीहरूको साथमा जानुहुन्छ। गलाती 5को 19देखि 21। अब शरीरका कामहरू प्रकट छन्, ती हुन् परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता कामहरू गर्नेहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन्। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्नेछौँ होला। मेरो प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यस बिहानको घडी र फेरि पनि अनि प्रभु, यो विषयको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अब मेरो होइन तर हाम्रो प्रगतिलाई रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई येशू नाउँमा हामी रद्द तुल्याउँदछौँ। आज प्रभु, हाम्रो जातिको प्रगतिलाई रोक्न खोज्ने अब हरेक शैतानिक शक्तिलाई येशू नाउँमा आज हामी रद्द तुल्याउँदछौँ। आज प्रभु, हाम्रो मण्डलीलाई रोक्न खोज्ने अब हरेक शैतानिक शक्तिलाई येशू नाउँमा हामी रद्द तुल्याउँदछौँ। आज साँच्ची नै प्यारो प्रभु, हरेक दुष्टका षड्यन्त्र, त्यसका रणनीति, त्यसका हात हतियारहरू, त्यसका योजनाहरू, त्यसका जति पनि शासकहरू, त्यसका अधिकारीहरू, वर्तमान अन्धकारका शक्तिहरू अनि त्यसको जति पनि अख्तियारहरू, प्यारो प्रभु, त्यसका सेनाहरू अनि सबै प्रकारका टुना मुना र तन्त्र मन्त्र र प्रभु आज बोक्सी डाइने जादुगिरीका कुराहरू, जुन कुरोले चाहिँ प्यारो प्रभु आज हाम्रो जातिको प्रगतिलाई रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई चाहिँ अब हामी येशू नाउँमा रद्द तुल्याउँदछौँ। येशू नाउँमा रद्द तुल्याउँदछौँ। अनि जे कुरो प्रभु हामीले पृथ्वीमा घोषणा गर्छौँ, आज स्वर्गमा घोषणा हुँदछ। जे कुरोलाई हामी पृथ्वीमा बन्द गर्छौँ, आज स्वर्गमा बन्द हुँदछ। जे कुरो आज पृथ्वीमा हामी खोल्दछौँ, आज पृथ्वीमा खोलिन्दछ। र सो प्रभु, आज हाम्रो जातिहरूलाई अनि प्रभु पुस्तौँ पुस्तौँदेखि लिएर आजको दिनसम्म अनि जसरी प्रभु आज दासत्वमा, आज कमारामा बनाइकन प्रभु राखेका हरेक दुष्टका गढहरू, त्यसका सबै प्रकारका षड्यन्त्रहरू, त्यसका शक्तिहरू, त्यसका युक्तिहरू, त्यसका साङ्लाहरू, त्यसका कैद, त्यसका जेलखानाहरू, त्यसका दलदले त्यो हिलोहरू, त्यसका फोहोर त्यो मैलाहरू, त्यसका सबै प्रकारका युक्ति र षड्यन्त्रहरूलाई हामी येशू नाउँमा प्रभु अब हामी छुटकारा घोषणा गर्दछौँ। त्यो सबै एक्सेसहरूलाई हामी अब बन्द गरिदिँदछौँ। तपाईँको रगतले हामी त्यो एरियालाई सिल गरिदिँदछौँ। यदि कुनै जराहरू गाडिएका छन् प्यारो प्रभु, आज त्यो सबै जराहरूलाई हामी उखालिँदछौँ। त्यो सबै प्रकारको काँडा घारी र सिउरीहरू प्यारो प्रभु, जुन चाहिँ शत्रुले आज हाम्रो जाति र जातिको भूमिमा रोपेका प्यारो प्रभु, ती सबै कुराहरूलाई हामी उखालिँदछौँ। आज सबै प्रकारका हाम्रो जातिलाई त्यसले प्यारो प्रभु छल गरेर, त्यसले कपट गरेर, त्यसले प्रभु आज झुक्काएर अनि प्यारो प्रभु भ्रममा पारेर, लोभ र लालच र ईर्ष्याहरू देखाएर प्यारो प्रभु हाम्रो जातिलाई जति पनि पासोमा पारे अनि त्यसले कैदमा राखे अनि आजको दिनसम्म प्रभु त्यो बन्धनमा राखे, हामी येशू नाउँमा प्रभु त्यो क्षेत्रमा अब छुटकारा घोषणा गर्छौँ। येशू नाउँमा अब हामी त्यो क्षेत्रमा अब हामी छुटकारा घोषणा गर्छौँ। अब हरेक परिवार चाहिँ स्वतन्त्र हुन परेको छ। आज हाम्रो जाति र प्रजातिहरू अब स्वतन्त्र हुनु परेको छ। अब हाम्रो भूमिहरू स्वतन्त्र हुनु परेको छ। हाम्रो आकाशहरू स्वतन्त्र हुनु परेको छ। आज हाम्रो हावा र पानी र सृष्टिहरू स्वतन्त्र हुनु परेको छ। हाम्रो वातावरणहरू स्वतन्त्र हुन परेको छ। र सो प्रभु हामी प्रार्थना गर्छौँ कि प्यारो प्रभु, अब साँच्ची नै हाम्रो प्रगतिलाई रोक्न खोज्ने प्यारो प्रभु, हाम्रो जातिको प्रगतिलाई, हाम्रो परिवारको प्रगतिलाई, हाम्रो आफ्नै व्यक्तिगत जीवनको प्रगतिलाई प्यारो परमेश्वर, आज हाम्रो मण्डलीको प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिहरूलाई चाहिँ आज येशू नाउँमा प्यारो प्रभु हामी रद्द तुल्याउँदछौँ प्यारो प्रभु। आज तपाईँले त यो कार्य त 2000 वर्ष अघि नै गरिसक्नु भएको हो र प्रभु, हामी सो तपाईँले गर्नुभएको कार्यलाई फेरि पनि प्यारो प्रभु आज हामी हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, अब हाम्रो मण्डलीमा, अब हाम्रो जातिमा, हाम्रो भूमिमा, आकाशमा, हावामा, पानीमा, सृष्टिमा प्यारो प्रभु, यो सबै क्षेत्र र इलाकाहरूमा, हाम्रो देशमा, हाम्रो प्रदेशमा प्यारो प्रभु, हाम्रो राज्यमा, हाम्रो राष्ट्रमा, आज विश्वभरि फैलेका हाम्रो जातिहरूका प्रभु तपाईँको शक्तिशाली प्यारो प्रभु छुटकारा अनि प्रभु त्यो अभिषेकलाई प्रभु, त्यो आगोलाई प्यारो प्रभु तपाईँले अनि प्रभु अब साँच्चै नै रिलिज गर्नुहोस् प्यारो प्रभु। तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले अब फेरि पनि प्यारो प्रभु आज साँच्चै नै नियुक्त गर्नुहोस् प्यारो प्रभु। र प्यारो प्रभु तपाईँले साँच्चै नै अब हाम्रो जातिलाई चाहिँ स्वतन्त्र गर्नुभएको हो प्यारो होस् भनिकन हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। र जसरी हामीले हाम्रो प्रगतिको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ प्यारो प्रभु, अब साँच्चै नै प्रभु जब स्वर्गले चाहिँ प्यारो प्रभु आज तयार र प्यारो प्रभु आज नियुक्त गरेको समय चाहिँ अब हाम्रो जातिमा प्रभु आज अवश्य नै आउनेछ। अनि प्रभु यो समयमा आज हामी प्रभु आज साँच्चै नै तपाईँका छोराछोरीहरू आज हाम्रो जातिको निम्ति प्रतिज्ञा गर्नुभएको आज प्रभु त्यो शब्दहरू अनि प्यारो प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको आज प्यारो प्रभु आज जति पनि आज करारहरू प्यारो प्रभु तपाईँले हाम्रो जातिसँग बाँध्नुभएको छ प्यारो प्रभु, अब हरेक प्रभु तपाईँको प्रतिज्ञा त्यो अगमबानीहरू चाहिँ अब पुरा हुन परेको छ प्यारो परमेश्वर पिताजी। र सो अब हाम्रो जातिलाई प्यारो प्रभु तपाईँले शक्तिशाली रूपमा तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि यहाँ वचनमा लेखेको छ आज व्यवस्था 20 अध्यायको 1 देखि 4 पदसम्म, अनि तिमी यहाँ लेखेको छ, जब तिमी आफ्ना आज शत्रुहरूको विरुद्धमा लडाइँ गर्न जान्छौ अनि प्यारो प्रभु आज घोडा र रथहरू आफ्ना भन्दा बढी आज मानिसहरू देख्दछौ, तब तिमी प्यारो प्रभु तिनीहरूसँग नडराऊ, आज किनकि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। अनि प्यारो प्रभु यस्तो होस्, जब तिमीहरू लडाइँमा का निम्ति अझ नजिक आउँछौ तब पुजारीहरू अनि त्यहाँ आओस् भनेर लेखेको छ र मानिसहरूसँग प्यारो प्रभु कुरा गरोस् र तिनीहरूलाई भनोस् प्यारो प्रभु, अनि हे इस्राएल सुन, आज तिमीहरू आफ्ना शत्रुहरूको विरुद्धमा लडाइँ गर्न आज नजिक आएका छौ, आज तिमीहरूको हृदय हताश नहोस्, नडराऊ, थरथर नकाम, न त तिनीहरूको कारणले भयभीत हौ, किनकि तिमीहरूलाई बचाउनका निम्ति आज परमप्रभु तिमीहरूका आज परमेश्वर नै तिमीहरूका शत्रुहरूको विरुद्धमा आज तिमीहरूको निम्ति लडाइँ गर्नलाई अनि तिमीहरूको साथमा हुनुहुन्छ। अनि प्रभु आज हामी आज एउटा सानो एउटा कम्युनिटी भए तापनि आज हामी प्रभु हाम्रो जाति चाहिँ आज हेपिएको, हेला गरेका, तुच्छ ठानेका भए तापनि आज प्रभु हामी शत्रुहरूको अनि प्रभु तिनीहरूको घोडा र रथहरू देखेर अब हामी डराउने छैनौँ। तर तपाईँले हामी भित्र भएको त्यो वीरता, त्यो यो प्यारो प्रभु आज युद्ध गर्ने प्यारो प्रभु त्यो स्पिरिट यानि यहूदाको सिंहको प्यारो प्रभु आज साँच्चै नै त्यो अभिषेकलाई तपाईँले हाम्रो जातिमाथि रिलिज गर्नुभएको छ। आज प्रभु आज साँच्चै नै हामी चाहिँ येशूसँग प्यारो प्रभु आज हामी गाभिएको छौँ र येशू चाहिँ यहूदाको कुल हुनुहुन्छ अनि हामी पनि प्रभु आज त्यही कुलमा हामी गाभिएका छौँ। र सो प्रभु आज साँच्चै नै आज जुन चाहिँ स्पिरिट प्यारो प्रभु आज साँच्चै नै जुन चाहिँ अभिषेक तपाईँले दाऊद राजामा तपाईँले दिनुभएको थियो, अब त्यो अभिषेक र त्यो खास्टो चाहिँ अब हाम्रो जातिहरूमा प्रभु तपाईँले रिलिज गर्नुहोस्। आज युद्ध गर्नको लागि, लडाइँ गर्नको लागि, गोलियतहरूलाई सामना गर्नको लागि प्यारो परमेश्वर, शत्रुहरूलाई प्रहार गर्नको लागि, तिनीहरूलाई धपाउनको लागि, तिनीहरूमाथि आक्रमणहरू गर्नको लागि अनि प्यारो प्रभु अब साँच्चै नै त्यो स्पिरिटले तपाईँले आज प्यारो प्रभु हाम्रो जातिलाई तपाईँले भर्नुहोस्, किनभने हाम्रो लडाइँहरू चाहिँ आज मासु र रगतसँग होइन, तर प्रधानताहरूसँग, शासकहरूसँग, अधिकारहरूसँग, वर्तमान अन्धकारको शक्तिहरूसँग र प्यारो प्रभु त्यसका सेनाहरूसँग हो भनिकन, अनि प्यारो प्रभु र शासकहरूसँग हो भनिकन, अनि प्रधानताहरूसँग प्यारो प्रभु हो भनिकन तपाईँको वचनले भन्दछ। र सो तपाईँको वचन अनुसार प्यारो प्रभु, अब हामी कसरी तयारी हुन पर्ने प्यारो प्रभु, आज हामी गिदोन जस्तै प्यारो प्रभु, हामी प्यारो प्रभु आज म त प्यारो प्रभु आज सबैभन्दा प्यारो प्रभु आज गरिब घरानाको हुँ भनेर अनि प्यारो प्रभु हामी भन्छौँ होला। अनि प्यारो प्रभु म चाहिँ आज सबैभन्दाखेरि तुच्छ ठानिएका हुँ भनेर अनि प्रभु हामी भन्छौँ होला। तर जब तपाईँको आत्मा हामीमा आउँछ, जब तपाईँको आत्माले हामीलाई भर्नुहुन्छ, जब तपाईँले अभिषेक गर्नुहुन्छ, साँच्ची नै प्यारो प्रभु तपाईँले अनि प्यारो परमेश्वर शक्तिशाली काम र कार्य गर्न सक्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँले यो शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै यो शक्तिशाली काम र कार्यहरू तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र प्रभु, यो समयमा प्यारो परमेश्वर पिताजी, आज जसरी यहाँ प्रभु तपाईँको अनि वचनमा लेखेका कुराहरू प्यारो परमेश्वर पिताजी, अनि यहाँ प्यारो परमेश्वर पिताजी, हामीले प्यारो प्रभु आज गलाती 5 अध्यायको 19 र 21 पदमा लेखेका कुराहरू, अनि प्रभु अब शरीरका कामहरू चाहिँ आज प्यारो प्रभु आज कामहरू प्रकट छन् प्यारो प्रभु, आज ती यही हुन् भनेर भन्दछ। आज प्यारो प्रभु आज परस्त्रीगमनहरू, आज व्यभिचारहरू प्यारो प्रभु, अशुद्धता प्यारो प्रभु, आज कामुकता, आज मूर्ति पूजा, आज टुनामुना, आज शत्रुता, आज झगडा, आज डाह, आज क्रोध, आज विरोध, आज फुट, आज दलबन्दी प्यारो परमेश्वर, आज प्यारो परमेश्वर पिताजी, अनि द्वेष प्यारो प्रभु, आज हत्या प्यारो परमेश्वर, अनि मतवालापन, मोज मजा र यही प्रकारका कुराहरू, अनि जुन कुराहरूको विषयमा म तिमीहरूलाई आज पहिले भन्दछु प्यारो परमेश्वर पिताजी, अनि जसरी प्यारो प्रभु आज अघि नै प्यारो प्रभु अघि नै भनेका प्यारो प्रभु आज सकेका प्यारो प्रभु आज पनि छु भनेर भन्दछ। अनि यस्ता यस्ता काम गर्ने परमेश्वरको राज्यमा हकवाला हुने छैन भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र हामीले कसरी प्यारो प्रभु हिजो सुनिरहेका थियौँ, बिना पवित्रता हामी तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। आज यदि हामीले एकअर्कालाई, हाम्रो दाजुभाइलाई, आफ्नो परिवारलाई, आफन्तलाई हामीले क्षमा गर्न सकेनौँ भने प्रभु हामी तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ भनिकन तपाईँको वर्डमा प्रभु तपाईँले सेयर गर्न भइरहेको थियो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। तपाईँले साँच्ची नै प्यारो परमेश्वर पिताजी शक्तिशाली काम र कार्यहरू तपाईँले गर्नुहुन्छ प्यारो परमेश्वर पिताजी। अनि साँच्ची नै अब हाम्रो जातिको प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिहरूलाई चाहिँ हामी येशू नाउँमा प्रभु अब रद्द तुल्याउँदछौँ। र तपाईँले साँच्ची नै प्यारो परमेश्वर अब हाम्रो जातिमा जुन प्यारो प्रभु काम तपाईँले गर्न लाग्नु भएको छ, जुन महिमालाई तपाईँले खन्याउन लाग्नु भएको छ, अनि प्रभु आज सारा पृथ्वी र विश्वभरि भएका मानिसहरू धेरै जाति र प्रजातिहरू छन्, तर तपाईँले हाम्रो जातिलाई प्रभु चुन्नुभयो, हाम्रो जातिलाई तपाईँले नियुक्त गर्नुभयो, हाम्रो जातिलाई तपाईँले अलग्गै गर्नुभयो र तपाईँले हाम्रो जातिलाई चाहिँ प्यारो प्रभु आज तपाईँको आफ्नै जाति भनिकन तपाईँले ठान्नुभयो। आज हाम्रो परमेश्वर चाहिँ तपाईँ हुनुभयो प्यारो प्रभु, हाम्रो जातिको परमेश्वर चाहिँ तपाईँ हुनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र साँच्ची नै अब त्यो समयहरू आइरहेको छ। अब प्रभु हामी सबैजना तयारी हुन परेको छ। अनि सो यो तयारीमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज प्रभु यहाँ भर्खर उल्लेख गरेका यो जति पनि प्यारो प्रभु हामीमा भएका यो घिनलाग्दा घिनलाग्दा पापहरू, हामीमा भएको आज यो परस्त्रीगमनका कुराहरू, आज हामीमा भएका व्यभिचारका कुराहरू, हामीमा भएको अशुद्धताका कुराहरू, हामीमा भएको कामुकताका कुराहरू, आज हामीमा भएका मूर्ति पूजाका कुराहरू, आज हामीमा भएका टुनामुनाका कुराहरू, आज हामीमा भएका शत्रुताहरू प्यारो प्रभु, आज यो सबै गढहरू चाहिँ हाम्रो जातिमा भत्कन परेको छ प्यारो प्रभु। यो सबै स्मारकहरू चाहिँ अब ढल्न परेको छ। यो सबै र किल्लाहरू चाहिँ अब भत्कन परेको छ। अनि अब तपाईँको महिमा आउन परेको छ प्यारो परमेश्वर। र यसरी नै प्यारो प्रभु, यहाँ लेखिएको छ, आज डाह र क्रोध र विरोध र फुट र दलबन्दीहरू, आज प्यारो प्रभु, आज प्यारो प्रभु, आज द्वेषहरू अनि हत्याहरू प्यारो प्रभु, मतवालापनहरू, आज मोज मजा र यही प्रकारका कुराहरू प्यारो प्रभु, आज जुन कुराहरूको विषयमा म तिमीहरूलाई आज पहिले नै प्यारो परमेश्वर पिताजी आज भन्दछु प्यारो प्रभु, आज यहाँ लेखेको छ, जसरी प्यारो प्रभु अघि नै पनि प्यारो प्रभु आज भनिसकेको छु प्यारो प्रभु, आज यस्ता काम गर्नेहरू प्यारो प्रभु आज साँच्चै नै परमेश्वरको राज्यमा हकवाला हुने छैन। अनि हामी प्रार्थना गर्छौँ र प्रभु, यो समयमा आज हाम्रो जातिमा भएका यो एक एकवटा कुराहरूलाई तपाईँले अब केलाउँदै, तपाईँले उखाल्दै, तपाईँले अब निकाल्नुहोस्। अब हाम्रो भूमिहरू तयारी हुन परेको छ। अब प्यारो प्रभु, तपाईँको शक्तिशाली तपाईँको महिमालाई तपाईँले खन्याउनु हुँदैछ। अनि त्यो महिमाले चाहिँ प्यारो प्रभु आज कि जलाएर प्यारो प्रभु काठ, घाँस र परालहरूलाई चाहिँ आज खरानी बनाउँछ कि प्रभु आज हामीलाई आज त्यसले चाहिँ आज निखुर सुन र प्यारो प्रभु चाँदी झैँ आगोमा खारेर त्यो भट्टीबाट निकालेको झैँ बनाउँदछ। र सो प्रभु तपाईँले आज प्यारो प्रभु तपाईँको शक्तिशाली अभिषेक र त्यो महिमालाई कन्टेन गर्नको निम्ति प्रभु तपाईँले तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। यो विषयको लागि हामीले जति पनि प्रार्थना र अन्तर्बिन्ती गर्यौँ, तपाईँले सुनिदिनु भएको छ, तपाईँले ग्रहण गर्नुभएको छ प्यारो प्रभु, शक्तिशाली काम र कार्य गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र प्रभु, हामीले जतिवटा प्रार्थनाहरू गर्यौँ, यो बुँदाहरूलाई हामी तपाईँको रगतले सिल गर्दछौँ, पवित्र आत्माले सिल गर्दछौँ। अब हाम्रो बुँदा र यो विषयहरू चाहिँ अब तपाईँको स्वर्गीय सिंहासन